हेलो एन्ड नमस्ते सबजनालाई। रोयल क्यामेरा नेपालमा क्याननको 760D आएको छ र यो क्यामेरालाई चाहिँ 8000D पनि भनिन्छ है। हामीसँग 8000D लेखेको मोडल पनि छ, 760D लेखेको मोडल पनि छ। तपाईँको मोडल एउटै हो तर देश अनुसारको नाम फरक हुन्छ है। र हाम्रो पसलको लोकेसन चाहिँ हेर्दा काठमाडौँ गङ्गापुर चोकबाट भित्र रेडनपुर भन्ने ठाउँमा हो। र यो क्यामेरा एकदम फ्रेस एन्ड कन्डिसनमा छ। 1855 kit lens, bag, charger, memory card सब सेट नै आउँछ। र यो क्यामेराको वारेन्टी भनेको 8 महिनाको वारेन्टी चाहिँ आउँछ है। र यो 24 मेगापिक्सल भइसकेपछि क्वालिटी बबालै हुन्छ, वाइफाई हुन्छ, इजिली फाइल फोटोहरू मोबाइल ट्रान्सफर गर्न मिल्छ। र फुल HD भिडियो चाहिँ यसमा चाहिँ 1080 तपाईँको 30 एफपिएसमा हुन्छ। र घुम्ने स्क्रिनमा तपाईँको चाहिँ टच फोकस हुन्छ, इजिली एकदम फास्ट फोकस हुन्छ। अरू क्यामेरा जस्तो हुँदैन, तपाईँको चलाउन अति नै सजिलो हुन्छ, चलाउन सिक्नलाई एकदम सजिलो छ यो क्यामेरा। तपाईँ स्टुडियोको लागिदेखि लिएर तपाईँले भ्लगिङको लागिदेखि लिएर युट्युबको लागिदेखि लिएर सबै टाइपको कामको लागि युज गर्न सक्नुहुन्छ। यदि तपाईँको बजेट कम छ भने यो क्यामेराको प्राइस चाहिँ मैले दिन सक्ने रेट भनेको तपाईँको चाहिँ 60,000मा आउँछ। धेरै युजवाला लिनुहुन्छ भने मसँग 55,000मा पनि छ यही क्यामेरा, युज हेरेर प्राइस हुन्छ है। र तपाईँको क्यास अन डेलिभरीमा पठाउँदाखेरि चाहिँ हामीले हाफ पेमेन्ट आइसकेपछि, महँगो महँगो क्यामेरामा चाहिँ हाफ पेमेन्ट आइसकेपछि बल्ल पठाउन सकिन्छ नेपालको जुनसुकै ठाउँमा। र पसलमै आएर चेक गरेर जान्छ भने मिल्छ, काठमाडौँ कोही आफन्त खोजेर यहाँ मान्छेलाई पठाएर होइन, यहीँ फुल क्यासतिर लिएर जान मिल्छ है। र तपाईँको क्यामेरासँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हामीले क्यामेरासँग एक्सचेन्ज पनि गरिदिन सक्छौँ। क्यामेरा चलाउन नजान्नेले मात्रै मोबाइल राम्रो हो भन्ने हो, चलाउन जान्ने मान्छेले चाहिँ क्यामेरा नै युज गर्छन् है। क्यामेरा भन्ने चाहिँ चलाउनु त्यति सजिलो छैन, एकदमै गाह्रो छ, सिक्नलाई टाइम लाग्छ, पेसेन्स हुनु पऱ्यो त्यो आफूलाई सिक्नको लागि चाहिँ। सिकाइदिने मान्छे भने अलिक चाँडै सिकिन्छ। त्यो भएको भएर चाहिँ तपाईँको चाहिँ सिक्न एकदमै जरुरी छ है, नसिकिकन हुँदै हुँदैन। र यो क्यामेराको फोटोको क्वालिटी हेर्न सक्नुहुन्छ, एकदमै साफ छ है। फुल जुम गर्दाखेरि कति पनि क्वालिटी घटेको हुँदैन, फुल जुम गर्दाखेरि मजाले क्लियर देखिन्छ। अहिलेको समयमा चाहिँ हामीसँग स्टार्टिङ प्राइस भनेको क्यामेराहरू 25,000देखि छ है। यो महँगो क्यामेरा भयो, तपाईँलाई सस्तो क्यामेरा चाहिएको छ भने अर्को भिडियो हेर्न सक्नुहुन्छ मेरो फेसबुक पेज रोयल क्यामेरा नेपालमा। तपाईँलाई क्यामेराको बारेमा कुनै इन्क्वायरी लिनु मन लागेको छ भने मेरो वाट्सएप नम्बर डिस्क्रिप्सनमा राख्दै हुन्छु, त्यसमा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँलाई क्यामेराको बारेमा केही आइडियै छैन, कुन लिने भनेर पनि थाहा छैन, तपाईँको बजेट चाहिँ यति बजेटको चाहिएको छ भने हामीले रिकमेन्डेसन गर्न पनि सक्छौँ है। तपाईँले चाहिँ 25,000वाला पनि हेर्छु, 40,000वाला पनि हेर्छु, 50,000वाला पनि हेर्छु, 1 लाखवाला पनि हेर्छु भन्न थाल्नु भने चाहिँ हामीले कुनै पनि क्यामेरा देखाउँदैन पसलमा आउँदाखेरि होइन। तपाईँको बजेट फिक्स छ, तपाईँलाई फोटोको लागि चाहिएको कि भिडियोको लागि चाहिएको हो, त्यो तपाईँले चाहिँ पहिल्यै तपाईँले चाहिँ हामीलाई कन्फर्म गर्नुभयो भने चाहिँ, जस्तै भिडियो भन्ने बित्तिकै हामीले चाहिँ 35,000भन्दा माथिको क्यामेरा मात्रै लिनुहोस् भन्छौँ। फोटो भन्ने बित्तिकै नर्मल्ली स्टार्टिङ लेभलवाला फोटो भन्ने बित्तिकै 25,000देखि स्टार्ट हुन्छ। फोटो भिडियो दुइटैको लागि हो भने तपाईँको चाहिँ 35,000भन्दा माथि जानु पऱ्यो। भिडियो खिच्ने क्यामेराले फोटो पनि खिच्छ, फेरि भिडियो मात्रै खिच्ने भन्ने हुँदैन फेरि है। त्यो भएर तपाईँले चाहिँ आफूले चाहिँ कस्तो खालको काम गर्ने हो त्यो अनुसार तपाईँले भन्न सक्नुभयो भने चाहिँ, बजेट कति हो त्यो पहिले भनिदिनु भयो भने चाहिँ हामीले पहिले तपाईँलाई चाहिँ रिकमेन्डेसन गर्न सक्छौँ। जति महँगो देखायो त्यति मन पर्दै जान्छ, सस्तो क्यामेरा मन पर्न छोड्छ। महँगो क्यामेरा हेरिसकेपछि सस्तो क्यामेरा मन पर्न छोड्न थाल्छ। त्योभन्दा तपाईँको चाहिँ बिगिनर लेभलबाट तपाईँको चाहिँ सस्तो क्यामेराबाट स्टार्ट गर्दै गर्दै गयो भने चाहिँ कति हदसम्म कुन क्यामेराले कस्तो काम गर्दो रहेछ, टच स्क्रिन भइसकेपछि के सजिलो हुँदो रहेछ, त्यो कुरा चाहिँ चलाउँदै गएपछि सिक्दै गएपछि थाहा हुँदै जाने कुरो हो। यत्रो बेरसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching है त, बाई।